धौलागिरी संवाद हेरेर बस्ने दर्शकमा नमस्कार। हामी धौलागिरी संवाद आइतबार, सोमबार र पुनः प्रसारण मङ्गलबार लिएर आउने गर्छौँ। आजको यो धौलागिरी संवादमा पछाडिको समयमा जुन युवा युवती, किशोर किशोरीले जुन बाटो सँगालेको देखिन्छ, अँगालेको देखिन्छ, वास्तवमा कता जाँदैछ हाम्रो समाज? केही दिन पहिला मात्र बागलुङमा एउटा घटना घट्यो। एकजना युवक आजसम्म बेपत्ता छ। साँच्चै यसको पछाडि धेरै कारण हुन सक्छ। यद्यपि युवा युवती र किशोर किशोरी लागु पदार्थ दुर्व्यसनमा फस्दै गएको कुरा सबैले स्वीकार्छन्। साँच्चै लागु पदार्थ दुर्व्यसनमा कसरी फस्छन् र फसिसके पछाडि घरका परिवारको भूमिका के हुन्छ, कसरी थाहा पाउन सकिन्छ, आज हामी यस्तै यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नयाँ जीवन पुनर्स्थापना केन्द्र बागलुङका सञ्चालक हुनुहुन्छ सञ्जय खड्का। यो संस्था उहाँले लामो समयदेखि सञ्चालन गर्नुभएको छ। कस्ता कस्ता परिवारका उहाँको संस्थामा आउँछन्, कुन उमेरका आउँछन्, हामी यस्तै विषयमा कुराकानी गर्छौँ। सञ्जयजी, welcome.
नमस्ते।
कति वर्ष भयो हजुरले यो नयाँ जीवन पुनर्स्थापना केन्द्र सञ्चालन गरेको?
यो हाम्रो 2066 सालबाट चाहिँ हामीले सुरु गरेको असार महिनाबाट, र अहिले लगभग हाम्रो चाहिँ 9 वर्षमा चाहिँ चल्दैछ। यो हामीले सुरु गरेको 9 वर्ष अगाडिदेखि नै हो।
9 वर्ष। त्यति बेला सञ्जयजी के छ, कसरी यो सुरु गर्नुभयो त?
अब यथार्थ हेर्दाखेरि हामी पूर्व लागु औषध प्रयोगकर्ताले नै खोलेको यो संस्था हो।
तपाईँ आफू पनि त्यो लागु प्रयोग गर्नुहुन्थ्यो?
हजुर हजुर, किनकि योमा मलाई चाहिँ भन्नमा कुनै लाज पनि छैन र म चाहिँ दुर्व्यसनी हो भन्दा अहिले पताउँदैन समाजले। यो चाहिँ एकदम चाहिँ अनौठो कुरा छ, किनकि म पनि एउटा चाहिँ प्रयोगकर्ताको रूपमा बागलुङवासीले विगत 10 वर्ष अगाडि हेर्दाखेरि म पनि कुनै चाहिँ लागु औषधमा फँसेको व्यक्ति हो र आज सायद त्यो चाहिँ मैले एउटा भनौँ न एउटा चाहिँ त्यो कार्यक्रममा म एटेन्ड नगरेको भए, म कार्यक्रम नलिएको भए र म कुनै संस्थासँग रिलेटेड नभएको भए र म आज चाहिँ मेरो चाहिँ विकल्प चाहिँ मृत्युसम्म चाहिँ पुग्ने चाहिँ आज देख्नु पनि हुन्थेन, मैले यो अन्तर्वार्ता दिन पनि पाउने थिएन।
त्यो अवस्थामा पुगिसक्नु भएको थियो तपाईँ?
हजुर।
कसरी मान्छे कसरी तपाईँ कसरी अब लागु पदार्थ प्रयोग गर्नुभयो? साथीको लैलैमा या कसैले अब ललाइ फकाइ गरे, कसरी तपाईँ त्यता जानुभयो?
ललाइ फकाइ भन्दा पनि यो उमेरको टिनेजको कुराहरू हो। मेरो दुर्व्यसन पनि धेरै अगाडि देखेको कुराहरू हो र पारिवारिक कुराहरू अलिकति सहज हुनाले पनि चाहिँ बिग्रिने चाहिँ मौका चाहिँ त्यो भयो। अनि अलिकति चाहिँ त्यो टिन एजमा चाहिँ मैले आफूलाई सम्हाल्न नसक्ने कुराहरू, किनकि मैले त्यतिखेर मैले आफूलाई बहादुर गराउनको लागि मैले चाहिँ यो ड्रग चाहिँ लिनुपर्छ, मैले चाहिँ यो नसा सेवन गर्नुपर्छ, मैले चुरोट खानुपर्छ भनेर मैले एउटा सिगरेटबाट सुरु गरेको। गर्दा गर्दा चाहिँ मलाई चाहिँ ट्याब्लेटले मजा आउँछ र मेरो क्युरियोसिटी, मेरो चाहिँ मेरो मानसिकताले त्यो भेट्न पुग्यो। अब बिस्तारै चाहिँ त्यो ट्याब्लेटमा चाहिँ ओहो यो त मजा आउँदो, योभन्दा माथिको के हुन्छ त होइन, त्यस्तो किसिमको त्यो टिन एजको चाहिँ मेरो चाहिँ थिङ्किङ प्याटर्नसँग मैले सोच्दै गर्दाखेरि म चाहिँ दुर्व्यसन भएको हो होइन। अन्यथा कुनै मैले साथीभाइले मलाई चाहिँ यो सिकाएको हो भन्ने चाहिँ मैले कुनैलाई पनि मैले दोष दिन चाहन्न, किनकि म आफै चाहिँ मेरो चाहिँ व्यवहारले मेरो सोचले नै म त्यहाँ पुगेको हो भन्नु।
कल्पना गर्नु छ नि हिजोको दिन आजको दिन म झन्डै फसेन छु जस्तो लाग्छ लाग्दैन के छ कि त्यसले बाटो सिकायो त्यता गइयो अनि एउटा बाटो?
होइन, यो कुरामा के छ त मलाई अचम्म लाग्छ। हिजोको दिनमा म फर्केर हेर्छु होइन, हिजोको दिनमा फर्केर हेर्दा म कस्तो किसिमको मान्छे थिएँ र चाहिँ मलाई चाहिँ सबैले यो समाजले भनौँ न सोच्ने तरिका, म यो टोलमा मेरो समाजमा हिँड्दाखेरि पनि मलाई चाहिँ हेर्ने तरिका यो आयो है, यो चाहिँ खान्छ, यसले जे पनि गर्न सक्छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ हेर्ने चाहिँ किसिमको चाहिँ व्यक्तिहरू यो समाजले हेर्थ्यो। र चाहिँ अहिले चाहिँ म चाहिँ त्यही बाटो हिँड्छु, म एउटा चाहिँ दुर्व्यसनमा फसेको व्यक्ति हो भनेर मैले कसैसँग तपाईँलाई भन्दा पनि तपाईँले पनि विश्वास गर्नुहुन्न।
सञ्जयजी, अब के छ, जस्तै 9 वर्ष पुगिसक्यो, कति तपाईँकोमा आएर झन्डै सरदर यति छ रेकर्ड छ हजुरसँग, यति जति आए अनि यति गए, कतिपयको सुधार भयो, फेरि कतिपय फेरि लागु पदार्थ दुर्व्यसनमा फस्यो, त्यस्तो केही डाटा छ हजुरसँग?
अब डाटा चाहिँ हामीसँग छ। एकिन चाहिँ हामीले पोहोर पनि हामीले भनौँ न डाटा सङ्कलन गर्दाखेरि अहिलेको चाहिँ रेसियोमा हेर्दा जस्तै भनौँ न बागलुङ धौलागिरी अञ्चलको समग्र रूपमा हेर्दाखेरि त्यति चाहिँ हामीले ऊ चाहिँ गर्न सकिँदैन होइन, किनकि त्यति मान्छे चाहिँ हाम्रोमा उपचारमा आएन, किनकि अझ पनि हाम्रो चाहिँ समाजले कतै चिनिन्छ कि मेरो छोरा चाहिँ एउटा चाहिँ रिहेबिलिटेसन सेन्टरमा जाँदाखेरि हेर्ने दृष्टिकोण छुट्टै हुन्छ कि म चाहिँ पहिचान हुन्छु कि भन्ने किसिमले गर्दा त्यति आउने गरेको छैन। र चाहिँ मैले चाहिँ हेर्दाखेरि जस्तै अरू जिल्लामा अरू अञ्चलमा जस्तै गण्डकीको कुरा, पोखराको कुराहरू, मैले बुटोलको कुराहरू हेर्दा, मैले चितवनको कुराहरू हेर्दा र मैले काठमाडौँको हेर्दा पनि धेरै उपचार गरेको अहिले पनि चाहिँ त्यो हामीसँग सम्पर्कमा हुनुहुन्छ। कोही विदेश जानु भएको छ, कुनै चाहिँ आफ्नै चाहिँ बिजनेस गरेर बस्नु भएको छ र कतिपय साथीहरू अब यहाँ पनि हुनुहुन्छ, धौलागिरीमा छैन भन्न मिल्दैन, 60-70 जना चाहिँ हाराहारीमा अहिले पनि हाम्रो चाहिँ एउटा किनकि त्यो सर्कलमा चाहिँ त्यो मिटिङहरू त्यो कुराहरू चाहिँ भइराखेको हुन्छ, त्योमा चाहिँ आबद्ध भएर काम गरेर समाजमा काम गर्नुपर्छ, म चाहिँ त्यो चाहिँ ऊ गर्नुपर्छ भन्ने कुरा धेरै नै चाहिँ हामीसँग छ। त्यो एक्ज्याक्ट डाटा चाहिँ हामीले चाहिँ माथि गयो भने अफिसमा त्यो डाटा चाहिँ हामीले वार्षिक निकाल्ने गरेका हुन्छौँ, त्यो चाहिँ हेर्नै पर्ने कुराहरू हुन्छ।
जस्तै अब यति मान्छे भने झन्डै आएर जानेहरू तपाईँकोमा आएर गइसके पछाडि तिनीहरू के के गरिरहेछन्, कहाँ छन्, कस्तो छ अवस्था, तपाईँहरू त्यसपछि फेरि खोज्नुहुन्छ कि त्यहाँबाट निस्क्यो भने के छ, कस्तो छ?
होइन, हामीले यस्तो छ, अब हामीले क्यारी गरिन्जेल एउटा चाहिँ के हुन्छ त भन्दा हामीले ट्रिटमेन्ट गर्छौँ, 6 महिनासम्म हाम्रो अवधि हुन्छ र त्यसपछिका कुराहरू आफ्टर केयरका कुराहरू हुन्छन्, हामीले कतिसम्म हेर्न सकिन्छ त होइन। अब त्यो 6 महिनापछि चाहिँ हामीले हेर्नु हाम्रो चाहिँ दायित्व हो, हामीले चाहिँ वर्षौँसम्म हेर्छौँ, जुन कुराहरू सम्भव छ ऊ हाम्रो चाहिँ रिलेसनमा रहन्छ, हाम्रो नजिक हुन खोज्छ, हामीले चाहिँ जसरी चाहिँ अगाडि यसलाई चाहिँ बढाउनु पर्छ, कुन तरिकाले हुन्छ, हामीले काउन्सिलिङ गर्नुपर्ने कुराहरू चुनौतीहरू आइराखेका हुन्छन् परिवारसँग र चाहिँ यो समाजले हेर्ने दृष्टिकोण उनीहरूलाई चाहिँ हामीले सकेसम्म अहिले पनि चाहिँ 8 वर्षको 9 वर्षको अन्तरालमा हामीसँग अघि भनौँ न अब चाहिँ त्यो सर्कलमा हाम्रो सर्कलमा 8-9 वर्ष चाहिँ 9 वर्ष पहिलो ट्रिटमेन्ट गरेको भाइहरू पनि चाहिँ हामीले क्यारी गरिरहेका छौँ, अहिलेसम्म हामीसँगै हिँड्नुहुन्छ उहाँहरू, किनकि उहाँहरूको बिजनेस पनि छ। तर के त भन्दा समग्र साथीको रूपमा चाहिँ लिएर चाहिँ जान्छौँ।
तर कतिपय त अब प्रतिष्ठित व्यापारी भइसके, कतिपय जागिर खाएर पनि राम्रो घर व्यवस्थापन गरिसके, तपाईँहरूको पनि त्यहाँ आउनेहरू है। सञ्जयजी, जस्तै के छ त्यो समय 64-65 भनौँ न 60को दशकमा 65सम्ममा लागु पदार्थ प्रयोग गर्ने र अहिलेमा के छ सङ्ख्याको हिसाबमा अलि विकराल अलि बढी जस्तो कि के छ, त्यति बेला अहिले के पाउनुहुन्छ?
होइन, त्यतिखेरको चाहिँ अन्तरालमा 60देखि यता चाहिँ अलिकति कम नै थियो, न्यूनै थियो। अब धौलागिरी अञ्चलमै हेर्ने हो भने अब त्यो बस्तीहरू पनि कम थियो। अहिले के छ त भन्दा यो बस्तीहरू पनि बढ्दै गएको छ, गाउँको चाहिँ सबै चाहिँ मान्छेहरू यहाँ ओर्लिने अनि बच्चा बच्ची चाहिँ विदेश जाने अनि चाहिँ एउटा होस्टेलमा राख्ने प्रविधि अनि चाहिँ भनौँ न एउटा चाहिँ यसलाई चाहिँ मैले यहाँ छोडिदिएपछि मैले घर भाडा लिएपछि मेरो चाहिँ श्रीमतीले हेर्छ भन्ने किसिमले गर्दा पनि त्यो बढ्दो छ र त्यो सर्कल चाहिँ एकदम बिग्रिने चाहिँ पहिला चाहिँ कम मात्रामा मात्र देखिन्थ्यो, अहिले चाहिँ डाइरेक्ट चाहिँ त्यो सिरिन्जको मात्रा चाहिँ एकदम चाहिँ माथि बढेको जस्तो मैले चाहिँ देख्छु।
सिरिन्ज लगाउनेहरूको सङ्ख्या अलि बढी, अझ पहिलाभन्दा अहिले झन् खुलेआम, खुलेआम, कसैको डर छैन, केही छैन।
खुलेआम,
के छ हजुरकोमा आउने, हजुरको जुन पुनर्स्थापना केन्द्रमा आउने यो धौलागिरीकादेखि बाहिरको कस्तो हुँदो रहेछ? हजुरले भन्नु भने कतिपय यहाँ छ तर यहाँ राख्दैनन् अब होइन, अब कसैले त बाहिर गयो भन्छन्, काठमाडौँ ल्याएर राखेर सुधार गृहमा राखेर ल्याएर आएका पनि छन्। अब हजुरको संस्थामा आउनेहरू धौलागिरी अञ्चलको कतिको छ, योदेखि बाहिरको कस्तो छ?
यो त यस्तो छ, अब धौलागिरी अञ्चलमा प्रायः हाम्रोमा चाहिँ ल्याउन चाहिँ पर्वतको म्याग्दीको चाहिँ बढी मात्रामा पनि आउने गरे आउँछन्, किनकि अलिकति टाढा भेग पर्छ। अनि यो बागलुङ जिल्लाको चाहिँ अब कतिपय हामीले चाहिँ परिवारलाई तपाईँको परिवारमा चाहिँ यो किसिमको चाहिँ छ है, तपाईँको छोरा चाहिँ आउट अफ ट्र्याक छ, यसलाई चाहिँ अलिकति चाहिँ उ गर्नुहोस् है भनेर अनि मलाई सबै कुरो थाहा छ होइन, सबै कुरो मैले जानेको छु, तपाईँले सिकाउनु पर्दैन, म क्यारी गर्छु होइन। त्यो किसिमको क्या अब चाहिँ भनौँ न एउटा बुझेर पनि बुझ पचाउने, जानी जानी चाहिँ आफ्नो छोरालाई चाहिँ त्यो चाहिँ कहाँ हुन्छ, त्यो हुनै सक्दैन भन्ने किसिमको सोच पनि होला। अनि चाहिँ अलिकति के हुन्छ त भन्दा मेरो इज्जतमा चाहिँ ठेस पुग्छ कि होइन, मेरो चाहिँ यसले चाहिँ अलिकति बदमास गरे भने, कतै केही गरे भने मेरो चाहिँ नाम मुसिने हो कि भनेर पनि चाहिँ लुकाउने गरेको चाहिँ मैले देख्छु। र त्यसले गर्दा फेरि अब अहिलेसम्म चाहिँ अब हामीले समग्रमा हेर्दा फेरि न्यूनै छ होइन, के एकदम चाहिँ कम मात्रामा मात्र आउनुहुन्छ। कतिपय बाहिर राखेर लिएर आएर पछि चाहिँ ए नआउने रहेछ, फेरि चाहिँ यहीँ राख्नुपर्ने रहेछ भनेर सुध्रेको अवस्था पनि धेरै छ।
होइन। तर चाहिँ अझ पनि चाहिँ हाम्रो लुकाउने चाहिँ प्रचलन, हाम्रो चाहिँ इज्जतलाई हेर्ने र आफ्नो परिवारलाई नहेर्ने गरेको हुनाले पनि यस्ता चाहिँ दुर्घटनाहरू चाहिँ घटिराखेको चाहिँ अवस्था पनि छैन।
अझ यो 5-7 वर्षका घटनाहरू हेऱ्यो भने त झन्डै 5-7 वटा भनौँ न राम्रा राम्रा युवाहरू त्योसँग जोडिएको, लागु पदार्थसँग जोडिएर कतिपय दुर्घटना होइन, अब अस्तिकै मात्रै यो मालुङ्गाको केस भनौँ अलिक बढी भएको जस्तो हो।
अब यसको त यस्तो, अब यो दुर्व्यसन भन्नाले चाहिँ हामीले रोगको तरिकाले बुझ्नुपर्छ। यसको विकल्प अब बढी मात्रामा भन्ने कुरा यो दुर्व्यसनले कम
प्रयोग गरिसके पछाडि मान्छेले जस्तै सवारी साधनहरू चलाउने त्यसको प्रभाव त हो नि त है।
हो, त्यो त एउटा यस्तो हुन्छ चाहिँ जुन कुराहरू मानसिकताले चाहिँ खानु नपाउँदा पनि त्यो कतिखेर खान पाऊँ भन्ने चाहिँ दुर्घटना निम्ताउने कुराहरू, र खाइसकेपछि पनि म चाहिँ त्यहाँ गयो भने म केही नै हुँदैन भन्ने किसिमका सोचहरू पैदा गर्ने भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ रोगको रूपमा लिने हो होइन। यो त एउटा डिजिजै हो होइन। त्यसले चाहिँ गर्नुपर्ने कुराहरू उसले खान्छु भनेर होइन, उसलाई चाहिँ पहिला पहिला त खान्छु नै भन्ने हो। मैले अघि नै सुरुमा मैले भनिसकेँ, पहिला पहिला त म हिरो हुन्छु, पछि चाहिँ हाम्रो चाहिँ शारीरिक र मानसिकले नै चाहिँ यो माग्ने कुराहरू होइन, यो ब्लडको सेल्समा पनि पसेर चाहिँ यो के त भन्दा चाहिँ त्यो नभई नहुने, किनकि त्यो नभयो भने जस्तै चाहिँ हातले खुट्टाले मानसिकताले केही पनि काम नगर्ने त्यो अवस्थामा चाहिँ गरेको गर्छ। त्यसले गर्दाखेरि यस्ता चाहिँ घटनाहरू चाहिँ घटिरहेको छन्।
अब उसले खाइसके पछाडि देखाउने व्यवहारहरूले पनि अब त्यो समाजमा प्रभाव पार्छ, ऊ आफैलाई पनि प्रभाव पार्छ। र हजुरकोमा आउने विशेष गरेर कुन वर्गका अलिक बढी छन्, जस्तै अलि धनीका छोराहरू या अलि ठिकैका छोराहरू या मजदुरका छोराहरू, कस्तो योमा प्रयोगकर्ताहरू अलिक
होइन? योमा त होइन, त्यो यो प्रयोगकर्तामा यो चाहिँ एक किसिमको रोग हेर्नुहोस्, यसले धनी वर्ग पनि भन्दैन, यसले जात पनि भन्दैन, यसले धर्म पनि भन्दैन र यसले उमेर पनि भन्नेवाला छैन, किनकि एउटा यो रोग हो होइन। जुन कुराहरू सुरुमा नफस्नु त्यो लतमा फसिहाल्छ र गरिबलाई चाहिँ खानको लागि उसलाई चाहिँ युटिलाइज गरिन्छ। पछि जुन धनी वर्गका चाहिँ युवाहरूले त्यसलाई चाहिँ युटिलाइज गर्न सकिन्छ कि ल सँगै खाम तैँले ल्याउनु पर्छ भनेपछि अब खानै नपाएपछि गरिब उसले त लिन त जाने भयो। कतिपय तपाईँहरूले चाहिँ देख्नु भएको छ धनीका छोराहरूभन्दा गरिबका छोराहरू तपाईँले चाहिँ प्रहरीले चाहिँ समात्यो रे, यति चाहिँ उसँग समात्यो भन्ने कुराहरू होइन। त्यसले गर्दा पनि अब यो धनी न गरिब भन्ने कुराहरू हुँदैन, किनकि यो रोग हो, कुनै धर्म जात यसले चाहिँ केही पनि राख्दैन, किनकि यो मानसिक रोग।
जस्तै खर्चको हजुरले जोड्नुभयो नि त, खर्चको हिसाबले त अब अलि महँगै भयो अरूभन्दा, त्यो महँगो खरिदकै लागि महँगो पनि, अनि गरिबको त पहुँच हुन्छ त्यहाँ पनि, जस्तै दिनभरि काम गर्ने ज्याला गर्ने या सामान्य आम्दानी भएका मान्छेले त्यो खान सक्ने त्योसम्म पहुँच पुर्याउन सक्छ?
होइन, पहुँच पुर्याउनेको कुरा त यस्तो छ, अब चाहिँ सर्कल हुन्छ, साथीभाइले अब चाहिँ सँगै बसेपछि म भनौँ न म चाहिँ कुनै चाहिँ गरिब भनेर मैले चाहिँ गरिबलाई हेला गर्ने कुरो हुँदैन, सँगै बसेर त खाइन्छ नि, आउन साथीभाइ यहाँ बस्नुपर्छ खानुपर्छ भनेर चाहिँ खाइन्छ। त्यो पनि त्यस्तै हो। पहिला चाहिँ एउटा चाहिँ सुरुमा चाहिँ अब त्यो सर्कलले चाहिँ तान्ने कुराहरू, अनि बिस्तारै त्यो डिजिज चाहिँ त्यसको चाहिँ जब चाहिँ उसलाई चाहिँ छुँदै जान्छ अनि उसले चाहिँ कसरी चाहिँ उ गर्ने त व्यापार गर्ने, साथीभाइहरूसँग चाहिँ मिलेर खाने, नत्र भने चाहिँ चोरी गर्ने, नत्र भने कसरी हुन्छ परिवारसँग चाहिँ अब त भनौँ न चाहिँ अरूलाई ठगेर हुन्छ, अरूलाई ढाँटेर हुन्छ, बरु चाहिँ गएर बेचेर हुन्छ, त्यो किसिमको चाहिँ प्रविधि चाहिँ हुन्छ। यसले धनी र गरिबको चाहिँ कुरा भन्दा पनि अब धनीको छोराहरू त बिग्रेकै छन्, तर गरिबको छोराहरू पनि त्यही मात्रामै छ, किनकि साथी भइसकेपछि सँगै चाहिँ युज गर्ने भइसकेपछि त्यो किसिमको चाहिँ धनी र गरिबमा चाहिँ केही फरक पर्दैन।
जब त्यहाँ त्यो पदार्थ प्रयोग गर्यो भने मान्छे रोगै भनौँ त, फर्कन धेरै गाह्रो छ।
रोगी फर्किन गाह्रो त गाह्रै छ, किनकि त्यो हरेक किसिमको इन्भाइरोमेन्ट खाइसकेपछि त्यो मानसिकतामा भनौँ न त्यो परिवारमा समाजले हेर्ने दृष्टिकोण पनि परिवर्तन छैन नि त। दुर्व्यसन भन्ने बित्तिकै मान्छेले हाम्रो समाजले हेर्ने बित्तिकै अलिकति छुट्टै तरिकाले यो रोग हो भन्ने तरिकाले हेर्दैन। तर चाहिँ हामी रिहेबिलिटेसन सेन्टर अब हामीले आफै भोगेको कुराहरू, परिवारले चाहिँ गर्ने चाहिँ व्यवहारहरू त्यो पनि अलिकति चाहिँ असहज छ क्या।
सञ्जयजी, होइन त्यो प्रयोग गरेर लाग्दैन होइन, यो मान्छे मसँग तर्किरहेछ, समाज मसँग तर्किरहेछ, घर तर्किरहेछ भन्ने त सोच्दैन त मान्छेले भने बोलेको मेरो विश्वास हुँदैन, मान्छेले पताउँदैन
होइन, यस्तो होइन। त्यो कुराहरू त यस्तो छ, अब मान्छेले चाहिँ कस्तो किसिमको सोच्छ भनेपछि त्यो लतमा लगाइसकेपछि उसले सोच्ने फ्रिडम हुने उनी पाउँदैन क्या, त्यो मानसिकताले दिँदैन, किनकि हाम्रो सेल्फमा पसिसकेको हुन्छ। हामीलाई चाहिँ how to चाहिँ हामीले चाहिँ युज होइन, म कसरी चाहिँ सर्भाइभर चाहिँ यो खाने मात्र हो र चाहिँ मैले चाहिँ छोड्न सक्छु, म छोड्न पर्छ भन्ने किसिमको त तपाईँको अन्तिम विकल्पमा आइसकेपछि त्यो डिजिजले एकचोटि चाहिँ सोच्ने मौका दिनुपर्छ, म सुध्रिनु पर्छ कि भन्ने कुराहरू। अनि त्यतिखेर सपोर्टको कुराहरू हुँदैन।
त्यतिखेर सपोर्टै नभइसकेपछि त अनि मान्छेले विकल्प त केही पनि हुँदैन। समाजले हेर्ने दृष्टिकोण छुट्टै छ, समाजले ल यसलाई चाहिँ यसरी सुधारको पाटोमा लैजाउँ न त, यसलाई चाहिँ अलिकति उ गरौँ न त भन्ने परिवारसँग नि त्यो आर्थिक हुँदैन होला होइन। परिवारले अनि त्यो सोच्ने तरिकाहरू मेरो चाहिँ कतै चाहिँ इज्जतमा चाहिँ ठेस पुग्ने हो कि म चाहिँ घरमै त्यसलाई राखेर चाहिँ म ऊ गराउँछु, ठिक गराउँछु भन्ने किसिमको चाहिँ सोचले गर्दा नि यसलाई चाहिँ त्यो सोच्ने चाहिँ मौका पाउँदैन होइन। पाइहाल्यो भने पनि यो परिवारले चाहिँ सोच्न पर्ने कुराहरू, मेरो छोरा यो फसिसकेपछि तँलाई चाहिँ म चाहिँ यो गर्छु भनेर उसले त यदि सुधारको पक्षमा जान पर्छ जस्तो लागे पनि म चाहिँ सुध्रिनु पर्छ त म घरमै बसेर सुध्रिन्छु भनेर 2-4 दिन गर्न सक्ला, त्योभन्दा चाहिँ माथि चाहिँ उ गर्न सक्दैन।
जस्तै झन् झनै व्यवहारहरू देखिसक्छ घरकोले त, जस्तै लुकाउने भन्नुभयो नि त, यहाँकोलाई बाहिर लाने, तर केही व्यवहार घरमा देखाइसकेका हुन्छ त्यसको, ल मेरो छोरो यो लाइनतिर गयो भने त्यस्ता केही हुन्छन् सङ्केतहरू पाइन्छ।
सङ्केत त यस्तो हो, तपाईँलाई चाहिँ मैले चाहिँ यो भनिदिन्छु, परिवारलाई यो 90% थाहा भइसकेको कुराहरू हुन्छ होइन। किनकि यो हाम्रो धौलागिरी अञ्चलमा हेर्दाखेरि तपाईँले यहाँबाट चाहिँ बुङ्गा दोभानको कुराहरू मलाई मात्र होइन, बजारको प्रत्येक चाहिँ भनौँ न गाउँको मान्छेलाई पनि फलानाको छोरा चाहिँ यो दुर्व्यसनमा फसेछ है भन्ने कुराहरू थाहा छ नि। भन्दाखेरि त्यो मान्छेले पनि भनिदिँदाखेरि मलाई चाहिँ यसको चाहिँ अलिकति चाहिँ ठिक लागेन है भन्दाखेरि उसको परिवारले मलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने हो कि भनेर पनि त्यो लुकाउने गरेको हुन्छ होइन। त्यसले गर्दा त त्यो परिवारमा जसले जे भने तापनि तर 90%मै यसले चाहिँ मेरो छोरा यो ठाउँमा पुगेको छ भन्ने कुराहरू त कुनै न कुनै कणबाट भेटिन्छ। सिरिन्ज लाग्दाखेरि सिरिन्जका चाहिँ ऊहरू, रगतका चाहिँ ऊहरू, कपडा धुने बेलामा चुरोटको ठेक्नाहरू, गाँजाको चाहिँ ऊहरू त प्रायः भेटिरहेको छ नि।
कस्ता कस्ता जस्तै गतिविधि गर्छन् त्यसमा झन्डै सुरु गरिसकेकाले घरकाले थाहा पाउने भनौँ या अरूले थाहा पाउने
गतिविधि त अब सङ्गतै त्यो सर्कलै त्यही किसिमको हुन्छ हेर्नुहोस्। अनि अर्को कुरा अलिकति समयमा घर नजाने र 1-2 दिन हराइराख्ने, अब टोयलेट जाँदा पनि लामो समयसम्म टोयलेट बस्ने, अब निन्द्रा नपर्ने, अनि सुत्यो भने 2-3 दिनसम्म चाहिँ कोठाबाट ननिस्किने कुराहरू होइन, अनि पैसा मागिराख्ने कुराहरू, अनि टाइम टाइममा चाहिँ पुत्त पुत्त मेरो चाहिँ काम छ, मेरो बर्थडे छ, मेरो साथीको यो छ त्यो छ भनेर चाहिँ एउटा बहाना देखाउने त कुराहरू त्यो सिम्टम्समा भेटिन्छ।
तर जति सजिलो हजुरले भनौँ नि, जति सुरुमा लागिसके पछाडि सजिलैसँग त्यसलाई पहिलाको स्थानमा ल्याउन सकिन्छ, जति फस्दै गयो त्यो फेरि गाह्रो हुन्छ त्यो।
होइन, डिजिज त अब तपाईँको यो रोगलाई चाहिँ अब हामीले चाहिँ एउटा मानसिक रोग भन्छौँ, यसलाई चाहिँ हामीले ठिक बनाउन सकिन्छ। किनकि यो भनौँ न एउटा वैज्ञानिकले नि, मनोवैज्ञानिकले पत्ता लगाएको कुरा, हामीले जब एक दिन नसा खान्छौँ भने त्यसले 90 दिनसम्म 100 डेजसम्म चाहिँ हाम्रो चाहिँ नेगेटिभ चाहिँ एक्टिभिटिजहरू देखाइरहेको छ, सेल्समा गइराखेको हुन्छ, त्यो नेगेटिभ भाइबहरू फैलिराखेको हुन्छ। हामीले किनकि त्यो सकारात्मक सोच्न सकिँदैन होइन। त्यसले गर्दाखेरि तुरुन्तै यसको चाहिँ निर्वाह हुने कुरो होइन। जब चाहिँ ऊ चाहिँ जति चाहिँ उसले नसा चाहिँ छोड्दै जान्छ अनि उसले चाहिँ जति सोच्दै जान्छ नि, अनि त्यसपछि मात्र चाहिँ ऊ ए हो नि त म चाहिँ फसेछु भन्ने कुराहरू बल्ल महसुस हुने कुराहरू त्यो 1-2 महिनामा सम्भव हुँदैन जस्तो लाग्छ मलाई, किनकि त्यसको लागि पनि समय लाग्छ। त्यही भएर हामीले ट्रिटमेन्ट गर्दा पनि हामीले 2 महिना राखिदिनुहोस्, 1 महिना राखिदिनुहोस्, लागेको पैसा दिन्छु भनेर पनि भन्ने गरेका हुन्छन्। तर चाहिँ के हो त भन्दा 6 महिना राख्नुहोस् बरु म पैसा लिँदैन, तपाईँको छोरा ठिक बनाउँछु भन्ने किसिमले चाहिँ हामी लाग्छौँ होइन। किनकि त्यो 1 महिना 1.5 महिनामा ठिक हुने, 2 दिनमा ठिक हुने कुरा होइन। किनकि त्यो मानसिक परिवर्तन भित्रैदेखि नै चाहिँ मैले चाहिँ छोड्नुपर्छ, मैले चाहिँ मेरो कारणले, मेरो दुर्व्यसनको कारणले मैले के के गुमाएको छु त, मेरो पारिवारिक रिलेसन गुमाएको छु कि, मैले चाहिँ पैसा गुमाएको छु कि, मैले इज्जत गुमाएको छु कि, र म आफैलाई चाहिँ मैले सोच्न सकिराखेको छैन भन्ने कुरा त उसलाई फिल त हुन पर्यो।
फेरि परिवारले पनि प्रतिष्ठासँग जोडिन्छ होइन, जुन घरमा छ अब त्यो फसेको पनि थाहा छ तर केही जानकारी पनि छ, तर त्यसले भोलि ठुलो रूप ल्याउँछ भनेर सोच्दैन, ल एक दिन फर्केला नि भन्ने सोचिरहेको हुन्छ।
त्यो एक दिन आउला नि, उमेर बिहा गरिदिएपछि हुन्छ कि होइन। अब पूजापाठ मैले चाहिँ कतिपय देखेको छु क्या, छोरा चाहिँ बिग्रिसकेको छ, अन्तिम अवस्थामा पुगिसकेको छ, अनि आध्यात्मिक कुराहरू ल यसलाई चाहिँ झारफुक गरेर ठिक हुन्छ भनेर चाहिँ मैले चाहिँ कतिपय देखेँ क्या। अनि त्यो झारफुक गरेर ठिक हुने त होइन, अब छोराको चाहिँ त्यो सर्कल छ, अनि त्यसरी गर्दाखेरि मैले चाहिँ ऊ गरेको छु, पूजापाठ लगाएपछि ग्रह शान्ति गरेपछि ठिक हुन्छ मेरो छोरा। अनि त्यस्तो चाहिँ अन्धविश्वास पनि छ हाम्रोमा। र अर्को कुरा त्यही त लुकाउने कुराहरूमा अहिले पनि अब हामीले लुकाइयो भने अब यो घटनाहरू त हामीले 5 वर्षको अवधिमा, अघि नै भन्नुभयो 5 वर्षको अवधिमा हामीले कस्ता कस्ता घटनाहरू देखियो त्यो छर्लङ्ग छ होइन? अब त्यो छर्लङ्ग
नाता पाता हाम्रा साथी नजिकका चिनेकै मान्छेहरू
गए होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? तर क्षणिक मात्रै हेर्ने होइन। मेरो भोलि बिहान मसँग जोडिएको मेरो परिवार पनि, मेरो छोरा पनि त्यो दुर्व्यसनमा फस्यो भने मेरो छोरा दुर्व्यसनी हो, यसलाई उपचार गर्नुपर्छ है, यसको चाहिँ सही चाहिँ बाटो चाहिँ एउटा चाहिँ देखाइदिनुपर्छ भनेर लाग्ने चाहिँ बेला छ क्या। अनि यो परिवारले लुकाउने कुराहरू अझ पनि लुकाउने यस्ता घटनाहरू त आइरहेको छन्, महिनै पछि घट्न पनि सक्छ।
सञ्जयजी, अझ चुनौती विशेष गरेर किशोर किशोरीका कुरा गरौँ न, विद्यालयमा पढ्ने 9, 10, 11, 12मा पढ्ने, कि यसलाई व्यवस्थापन गर्न, यसलाई बुझाउनको लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने या परिवारको केही त्यस्तो भूमिका के हुन्छ?
योमा अलिकति चाहिँ राज्यको पनि चाहिँ पोलिसी चाहिँ चेन्ज गर्नु चाहिँ जस्तो लाग्छ, किनकि म त एउटा जिल्लामा बसेर मैले चाहिँ तपाईँसँग चाहिँ अन्तर्वार्ता दिँदा अब यो सानो मान्छे ठुलो कुरा गरे भनेको जस्तो हुन्छ। जुन राज्यको पोलिसीले नै एउटा चाहिँ दुर्व्यसन के हो त नि, होइन? हामीले नर्सरीमा एबिसिडी सिकाउँछौँ होइन, एबाट बी, कबाट कका कि होइन, हामीले त्यो सिकाउँदै जान्छौँ नि। हाम्रो बेस के बसाल्नु पर्यो त भन्दा दुर्व्यसन के हो त नि, हामी फस्दा त्यसको अवस्था के हुन्छ होइन, त्यो त हामीले चाहिँ अब चाहिँ अलिकति बुझ्ने भइसकेपछि सानो चाहिँ कुरामा चाहिँ 5 कक्षादेखि नै हामीले चाहिँ एउटा स्टोरी दुर्व्यसनको बारेमा चाहिँ एउटा क्लासमै चाहिँ हामीले लिनुपर्छ। दुर्व्यसन भन्ने बित्तिकै तपाईँले चाहिँ रक्सी नै चाहिँ दुर्व्यसन मानिँदैन होइन। मैले चाहिँ दुर्व्यसन भन्ने बित्तिकै हाम्रो बानी व्यवहारलाई चाहिँ हामीले मान्नु पऱ्यो नि त। दुर्व्यसनमा फस्नुको कारण भनेको त हाम्रो चाहिँ सोच्ने तरिका हो, सोच्ने तरिकै दुर्व्यसन हो भनेर चाहिँ त्यो किसिमले चाहिँ हामीले एउटा चाहिँ क्लास लियो भने त कमसेकम त्योमा चाहिँ अवेर त हुन्छ होइन। ल हामीले उमा सकिएन, अहिले हाम्रो चाहिँ जिल्लामा चाहिँ त्यो त चाहिँ हामीले चाहिँ उ गर्न सकिन्छ नि, स्थानीय निकायले अब चाहिँ सबै कुराहरू परिपूर्ति भएका छन्, यो कुराहरू पनि मैले चाहिँ पहल गरिरहेको छु, यो चाहिँ हुनुपर्छ है। अनि बल्ल मात्र चाहिँ हामी चाहिँ सक्षम बन्छ भन्ने कुराहरू।
जब युवाहरू नै त्यता गए भने होइन, ऊर्जाशील मेन पावर नै त्यता लाग्यो भने के हुन्छ हालत?
हजुर, हजुर
कमसेकम हजुरको भनाइअनुसार सामान्य 5-6 कक्षाबाटै दुर्व्यसनीले यो प्रभाव पार्छ, यसको असर यो हुन्छ भनेर त्यो अवेरनेसका कार्यक्रमहरू पनि आउनुपर्छ।
हजुर, किनकि त्यो एउटा चाहिँ छुट्टै होइन, ल ठिक छ दिनदिनै दिन नसकिएला, तर चाहिँ हामीले महिनाको एकचोटि त दुर्व्यसन के हो भनेर चाहिँ पढाउन त सकिन्छ, यसका चाहिँ लक्षण के हुन् र हामीले कुन तरिकाले सोच्दैछौँ, हाम्रो सोच कस्तो बनाउन पर्ने हो दुर्व्यसनमा नजानको लागि, हामीले कसरी स्टप गर्ने हो होइन, त्यस्तो छ भने हामीले कसरी चाहिँ अवेर गराउने हो त होइन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ अलिकति चाहिँ स्टडी गरेर हामीले चाहिँ त्यो किताबमा राखियो र एउटा क्लास लिन लगाइयो भने होइन, त्यसको चाहिँ चेतना धेरै हुन्छ क्या।
सञ्जयजी, के छ हजुरकोमा आउने भनौँ न त, अब यस्तै इन्जेक्सनको कुरा गर्नु, ट्याब्लेट खाने, इन्जेक्सन लगाउने छ कि रक्सी खाएर पनि कस्तो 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 अलिक बढी
होइन? एडिक्सन भन्नाले हरेक चिज, मैले एडिक्सन भन्नाले यो दुर्व्यसनी भन्नाले सोचको चाहिँ एउटा चाहिँ मानसिक सोच्ने तरिका पनि फरक हुन्छ, त्यस्तो मान्छे पनि मैले उपचार गर्छु। एडिक्सन भनेर बिहानैबाट रक्सी खाने मान्छे पनि हामीले उपचार गर्छौँ। एडिक्सन भनेर ट्याब्लेट खाने, घरमा पैसा मागो माग गर्ने, त्यस्तो चाहिँ पैसा मात्र माग्ने होइन, त्यस्तो किसिमको चाहिँ एडिक्सन पनि मैले चाहिँ उपचार गरेको छु होइन। अरू केही पनि नगर्ने, घरमा पैसा मात्र माग्ने, तास मात्र खेल्ने, त्यो पनि एउटा एडिक्सन हो नि।
त्यस्ता पनि
आउँछन्,
त्यसलाई पनि उपचार
गरेको छौँ।
के छ जस्तो अब अलिक सजिलो पछाडि फर्किनको लागि सजिलो कुन, जस्तै रक्सी सेवन गर्नेहरूलाई सजिलैसँग सुधार्न सजिलो हुन्छ कि अर्को जुन भन्नु हजुरले इन्जेक्सन लगाउने, ट्याब्लेट खानेहरू, तिनीहरूलाई सुधार्न सजिलो के, अलिक छिट्टै फर्किने, छिट्टै कभर?
अब योमा भन्ने भने रक्सीको चाहिँ कुरा गर्दा, रक्सीको दुर्व्यसनीको कुरा गर्दा फेरि अलिकति चाहिँ यो समाजले हेर्ने दृष्टिकोण अलिकति छुट्टै भएको हुनाले योलाई चाहिँ अलिकति गाह्रो हो। वास्तवमा भन्ने भने हामीले चाहिँ जुन चाहिँ इन्जेक्ट गर्ने भाइहरू हुनुहुन्छ, जुन ड्रगको चाहिँ उमा चाहिँ फस्नु भएको छ, ट्याब्लेटमा, त्यो चाहिँ गाँजाको चाहिँ लतमा फस्नु भएको छ, तिनीहरूलाई अलिकति सजिलो हुन्छ, किनकि यो सहज रूपले पाउने कुराहरू पनि होइन। अनि त्यसले गर्दा फेरि अलिकति मेन्टल्ली चाहिँ सोच्ने तरिकाहरू पनि अलिकति परिवर्तन उहाँहरूको चाँडो हुन्छ जस्तो लाग्छ। अब यो अल्कोहलहरूको समस्या, किनकि अल्कोहल जहाँ पनि पाइने, दोकानै पछि पाइने छ नि त, सजिलैसँग पाउने, पैसा दिए पाउने, झट्ट पाउने भएको हुनाले यसलाई चाहिँ अलिकति गाह्रो जस्तो मलाई चाहिँ अहिले चाहिँ महसुस भएको कुराहरू।
के जस्तै अब यो फसिसक्यो, यसलाई समाजको भूमिका हुन्छ नि त, समाजको पनि त दायित्व हुन्छ एउटा समाजमा। अब झन् खायो भने त्यसलाई बोल्नै डराउने, त्योदेखि टाढा जाने, समाजको भूमिका के हुनुपर्छ?
अब अब त्यस्तो व्यक्तिहरू जुन कुराहरू हाम्रो समाजमा हामीले सोच्नु पर्यो कि हाम्रो समाजले सोच्नु पर्यो कि भोलि बिहान मेरा छोरा नाति पनि छन्, उनीहरू पनि दुर्व्यसनमा फस्न सक्छन् होइन?
समाजले कसरी हेर्नुपर्छ त्यस्ता व्यक्ति?
हाम्रो भूमिका के रहन्छ त नि? उसको जस्तै चाहिँ हामीलाई बोलाउँदा दुर्व्यसनमा फसेको छ कि छैन, हामीले चाहिँ प्रष्ट रूपले तपाईँको छोरा दुर्व्यसनमा फसिसकेको छ, अब तपाईँको विकल्प के छ त, अब यो किसिमले लिएर जानुहोस्, अब यो भएन भने हामीसँग चाहिँ जिम्मा दिनुहोस् भन्ने कुरा त हामीले गरेकै छौँ। र समाजले चाहिँ हेर्ने दृष्टिकोण जुन एउटा समाजमा भइसकेपछि त्यसलाई चाहिँ तिरस्कार गर्ने होइन, आउने बित्तिकै यसले त चोरेर लैजान्छ कि भन्ने जस्तो गर्ने व्यवहार देखाइदिने, बोल्न अप्ठ्यारो मान्ने। अब घर भयो भने यसलाई चाबी लाउनुपर्छ, फलानु चाहिँ चोर छ, त्यसले चोर दिन्छ कि त्यसले खान्छ, जे पनि गर्न सक्छ भन्ने किसिमले होइन। उसको सुधारको पाटोमा ऊ जान सक्छ, हामीले सम्भव छ, हामीले काउन्सिलिङ गर्न सकिन्छ। उसलाई चाहिँ एउटा चाहिँ हेल्पलाइनमा चाहिँ फोन गरेर अहिले चाहिँ हाम्रो चाहिँ मिटिङ चलिरहेका हुन्छन्, मिटिङसम्म पुर्याउने एउटा वातावरण कसरी बनाउने होला, हामीसँग अरू साथीहरूसँग सल्लाह गरेर कोर्डिनेट गरेर त्यहाँसम्म पुर्याउन सकिन्छ कि भन्ने समाजले सोच्नुपर्ने चाहिँ दायित्व हो। समाजले यसले चोर्छ कि यसले ढाँट्छ कि यसले लुट्छ कि भनेपछि त्यो त एउटा चाहिँ मान्छेलाई चाहिँ हेलत्तो गरेपछि त्यो मान्छे झन् एग्रेसिभ भएर आउँछ नि, त्यतिखेर पोजिटिभ हुँदैन होइन। जब समाजले चाहिँ पोजिटिभ तरिकाले बाबु यो गर्ने होइन, यो तरिकाले जाउन त तिम्रो सुधारको लागि के छ होइन, हामीले के गर्न सक्छौँ भनेपछि ए समाजले पनि मलाई हेर्ने दृष्टिकोण त चेन्ज रहेछ नि, म सुध्रिन चाहिँ देख्न चाहने रहेछ नि भन्ने किसिमले चाहिँ सोच परिवर्तन हुन्छ। समाजको भूमिका चाहिँ त्यहाँ चाहिँ खेल्नु जरुरी जस्तो देख्छु मैले।
सञ्जयजी, जस्तै तपाईँहरूले उनीहरूको परिवारलाई पनि भनिदिनुहुन्छ, ल तपाईँको यस्तो यस्तो रहेछ, ल है अब अलिक केयर गर्नुहोस् भनेर भन्नुहुन्छ?
हामीले थाहा भयो, हामीलाई त्यस्तो किसिमको जानकारी आयो भने हामीले प्रयास गएर गोप्य रूपमा उहाँहरूको परिवारलाई काउन्सिलिङ गरिरहेका हुन्छौँ। किनकि प्रत्यक्ष रूपमा नभए पनि फोनबाट नत्र भने परिवारसँग ऊ नभएको बेलामा र उसलाई पनि राखेर पनि कतिपय हामीले काउन्सिलिङ गरिरहेका हुन्छौँ। यो कुराहरू हामीले बजारमा देख्ने बित्तिकै कुरा गर्नुपर्छ भनेर हाम्रो चाहिँ पूर्व लागु औषध दुर्व्यसनी प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सही बाटोमा उहाँहरू पनि जानुहुन्छ। कतिले भन्नुहुन्छ मैले त्यहाँ मेसेज दिएको छु है दाइ, मैले चाहिँ मेसेज दिएको छु तर उसको परिवारले मलाई रेस्पोन्स दिएन भनेर भन्नुहुन्छ। हाम्रो दायित्व कहाँ मात्र छ भनेपछि त्यहाँसम्म छ, हामीले एउटा सन्देश पुर्याउने होइन र उहाँहरूले सन्देश कस्तो तरिकाले लिनुहुन्छ उहाँहरूमा डिपेन्ड हुने कुराहरू।
परिवारको हात के हुन्छ त? परिवारले के गर्नुपर्छ? जस्तै एउटा उमेर हो नि त, जब किशोर किशोरी भए 15-16 वर्ष पछाडि के के परिवारको भूमिका पनि त हुन्छ नि त्यो
होइन। परिवारको भूमिका त जस्तै मैले भने नि पूर्व लागु औषध प्रयोगकर्ता म नै हो, मेरो परिवारको भूमिका के रह्यो त होइन? आजको दिन त देख्नु भएको छ नि, एउटा चाहिँ ऐना त म हो होइन, उहाँहरूले चाहिँ मलाई ऐनाको रूपमा लिन सक्नुहुन्छ होइन।
जस्तै के भन्छ भने सञ्जयजी, माया पाउने समयमा माया नपाउने भन्नुभयो नि त। अब जब बाबुआमाको माया पाउने समयमा त्यो नपाउने, अनि त्यसपछि होस्टेलमा राखेपछि पैसा तिरे पछाडि मेरो बच्चाले पढ्यो, पैसा खर्च गरेपछि मेरो बच्चा ठुलो भयो भन्ने, तर बच्चा त कता गइरहेछ, उसलाई माया चाहिरहेछ, त्यो त परिवारले पनि मिलाउनु पर्ने होइन।
त्यो त परिवारको वातावरण कस्तो छ भन्ने कुरा। जस्तै चाहिँ विदेश हुनुहुन्छ होइन, अब यहाँ छोडिदिनु भएको छ, आमासँग छोडिदिनु होला, बाजेसँग छोडिदिनु होला, फुपूसँग छोडिदिनु भएको होला, पैसाले सबै कुरो पाउने कुरो पनि होइन होइन। अब हामीले चाहिँ सोच्ने, परिवारले सोच्ने भूमिका मेरो छोरा सही ठाउँमा छ कि छैन, लाइन कुन समातिराखेको छ, मैले चाहिँ कति पैसा दिँदा मेरो छोरालाई मैले किन्दाखेरि खाँदाखेरि मैले के के खुवाउनु पर्छ। अहिले त बच्चाहरूले चाहिँ के भइसक्यो त भन्दा मैले खाजा भनौँ न, एउटा चाहिँ खाजा बनाउँदाखेरि मैले मेरो घरमा पनि पर्छ क्या, कहिलेकाहीँ खाजा खाऊँ न भनेर बाहिरबाट मोमो लिएर खाऊँ न, पैसा दिएर पठाएपछि छोराले खाने, त्यो चाहिँ हामी गलत छौँ होइन। किनकि हामीले पैसा दिएर पठाउनु भनेको उसलाई चाहिँ हामीले बिगार्नु होइन। कमसेकम हो हामीले महिनाको 2 महिनाको एकचोटि बाहिर गएर खान सक्छौँ, सँगै लगेर आफै पेट गर्न सक्छौँ। हामीले चाहिँ त्यो गर्नु भनेको एकदम चाहिँ नराम्रो काम गरिरहेको छौँ, यसलाई चाहिँ हामीले स्टप गर्नुपर्छ। परिवारले त्यो सोच्नुपर्ने कुराहरू, जस्तै चाहिँ पढ्छु फलाना ठाउँमा यति फिस तिर्नु छ ल्याउनुहोस् न भनेर आउने चाहिँ प्रक्रिया छ, ल ल र तिर, मलाई चाहिँ म अलिक भ्याउन्न होला होइन। उहाँले चाहिँ के अरे इन्जिनियरकै जागिर खान्छु कि म त पाइलटै हुँ कि होइन, म 24 घन्टा माथि उठ्छु। त्यो परिवारले त्यस्तो किसिमको चाहिँ सोच राख्नु भएन, किनकि आफ्नो परिवार बिग्रिँदैछ भने होइन, मैले चाहिँ मेरो परिवारको चाहिँ मैले परिवारलाई कस्तो ठाउँमा लाने भन्ने कुराहरू हुन्छ र त्यो चाहिँ भूमिका निभाउन चाहिँ मलाई चाहिँ ऊ जस्तो लाग्छ होइन।
पैसा दिँदैमा गएर खायो टाँठो छ भन्दैमा त्यो हुनेवाला छैन, परिवारको पनि आफ्नो पनि
जिम्मेवारी चाहिँ वर्णन गर्न सक्नुपर्छ र
सङ्गत कस्तो गरिरहेछ, व्यवहार कस्तो गरिरहेछ, त्यसलाई पनि निहाल्न पर्यो।
त्यो परिवारले पनि गर्नुपर्छ। र अब हाम्रो चाहिँ अलिकति यो बोर्डिङहरूमा पढ्ने चाहिँ विद्यार्थीहरू मास्टरहरू हुनुहुन्छ, अलिकति चाहिँ एजुकेटेड हुनुहुन्छ, उहाँहरू पढ्नुहुन्छ, त्योमा पनि चाहिँ उहाँहरूले चाहिँ हेर्नुपर्छ। हामीले चाहिँ अहिले चाहिँ स्कुल जाँदाखेरि पकेटभरि पैसा लिएर ठुल्ठुलो चाहिँ हामीले मोबाइल बोकेर लिएर जान्छौँ होइन। त्यो कुराहरूमा एकदम चाहिँ हाम्रो चाहिँ बढ्दो चाहिँ ऊ छ होइन, मोबाइलहरू चाहिँ कुन ठाउँमा परिवारले हेर्ने कुराहरू त्यो स्कुलमा हेर्ने चाहिँ टिचरले होइन, यसले यसको चाहिँ ऊहरू के छ त होइन, जुन विद्यालय क्षेत्रभित्र अहिले त 5 कक्षा पढ्नेले मोबाइल हालेर हिँड्छ, हेर्नुहोस्, यो अचम्म लाग्ने कुराहरू क्या। अनि त्यो चाहिँ हाम्रो स्टप छ कि छैन होइन, त्यो त्यहाँ त अभिभावकको मात्र होइन, त्यहाँ त टिचरको नि चाहिँ गलत छ नि त।
अभिभावकले त विद्यालयलाई पनि जिम्मा लगाएको छ, समय त उसलाई दिएको छ नि।
जिम्मा लगाएको छ, मोबाइल लिएर जानुहुन्छ उहाँहरू, मोबाइल लिएर जानुहुन्छ, पढाइमा भन्दा मोबाइलमा बढी जान्छ। मोबाइलमा चाहिँ नाना थरीका चाहिँ कुराहरू चाहिँ अहिले चाहिँ हामीले हेर्न पाइन्छ। अनि जुन कुराहरू पैसा लिएर जानुहुन्छ, पैसाको चाहिँ उनै हुँदैन। अब त्यो फेरि चाहिँ त्यो पनि चाहिँ हामीले चाहिँ स्टप गर्नु चाहिँ जरुरी देख्छु क्या मैले, किनकि चाहिँ टिचरको पनि चाहिँ एउटा चाहिँ भूमिका चाहिँ स्कुलको पनि भूमिका चाहिँ त्यहाँ अलिकति निर्वाह नभएको जस्तो, त्यसले गर्दा फेरि हाम्रो समाजहरू चाहिँ अलिकति बिग्रेको जस्तो लाग्छ।
स्कुलको पनि भूमिका अलिक क्लियर भयो भने केही न्यूनीकरण हुन सक्छ। सञ्जयजी, साँच्चै रोग भन्नुभयो होइन, यो डिजिज भन्नुभयो, मान्छे फर्कन सक्छ, गर्न सक्छ, अब हजुरले मनै उदाहरण भनेर भन्नुभयो होइन, त त्यसको लागि के गर्नुपर्छ?
अब एउटा कुरा के छ त भन्दा सबैभन्दा सुधारको पाटोमा लानको लागि परिवारको र चाहिँ हाम्रो भनौँ न पुलिस प्रशासन सबैको लागि भूमिका चाहिँ के हो त भन्दा हामीले सही बाटो देखाइदिने, सही मार्गदर्शन देखाएपछि मात्र हुन्छ। किनकि हामीले मलजल कस्तो हाल्ने र बाली कस्तो बनाउने भन्नेमा आफैमा डिपेन्ड हुन्छ। त्यो हामी एक प्रकारको मल हौँ, प्रशासन भने पनि परिवार भने पनि भनौँ न म भने पनि त्योमा चाहिँ कतिको चाहिँ हामीले उ गर्ने भन्ने कुराहरू हुन्छ। सुधारको सम्भव छ, किनकि नमुना देख्नु भएको छ। हिजोको दिन बागलुङ यदि चाहिँ रियाब हुन्थेन, यदि चाहिँ हामी हुन्थेनौँ र हामीले यो सञ्चालन गर्न्थेनौँ, अझ कति भए भए हुन्थ्यो होला। अहिले त हामीले देख्न सक्छौँ नि, लागु औषध दिवसको दिनमा चाहिँ प्रत्येक चाहिँ लागु औषध प्रयोगकर्ता, पूर्व चाहिँ लागु औषध प्रयोगकर्ताहरू र विविध कार्यक्रम गर्दा लागु औषध प्रयोगकर्ताहरू होइन, उनीहरू के त भन्दा पहिला यहीँ उपचार भएको भाइहरू त हो, कुनै चाहिँ कहीँबाट आएको त होइन, किन यहीँको प्रोडक्ट हो। उहाँहरूले चाहिँ समाजको चाहिँ राम्रा राम्रा काम पनि गर्नु भएको छ, कतिले बिजनेस गर्नु भएको छ, तपाईँको आँखा अगाडि छर्लङ्ग छ होइन, तपाईँले मलाई देख्नुभयो होइन, सम्भव छ, किन छैन। तर चाहिँ पहल गर्ने कसले त, हाम्रो भूमिका निर्वाह गर्ने कसले त भन्दा हामी समग्र रूपमा हाम्रो बनाउनको लागि बागलुङ राम्रो बागलुङ बनाउनको लागि सबैको चाहिँ भूमिका बराबर रहन्छ। विशेष गरेर प्रहरीको पनि रहन्छ, तपाईँहरूको पनि रहन्छ, पत्रकारको पनि रहन्छ र हाम्रो पनि भूमिका त्यत्तिकै छ र परिवारको र चाहिँ टिचरहरूको र स्कुलहरूको पनि यो भूमिका भयो भने सम्भव छ।
र यदि समाज राम्रो हुने हो भने बनाउनु पर्छ।
हो।
के कस्तो लाग्छ कहिले कहिले यसो हिँड्दा होइन, अब हिजो प्रयोगकर्ताहरू अहिले राम्रो जमेर बसिरहेछन्।
होइन, यो त मलाई अचम्म लाग्छ, यो चाहिँ होइन, मलाई चाहिँ कतिपय चाहिँ मलाई चाहिँ कस्तो आनन्द आउँछ त भन्दा उहाँहरूको भन्दा पनि मैले कस्तो तरिकाले भन्छु त भन्दा मैले चाहिँ प्रश्न अरूले सोध्छन्, तपाईँले यत्रो उपचार गर्नुमा कतिजना सुध्रे भनेर, अनि मलाई अचम्मको चाहिँ मैले चाहिँ उ गर्छु क्या, अनि कतिजना सुध्रे नभन्नुहोस् न, होइन, मैले चाहिँ 50जना मैले उपचार गर्छु, 50जना ठिक हुन्छ भन्ने कुरो होइन, त्यो त 50जनालाई मात्र मैले हेरेर मेरोमा 10 ठिक भयो भने पनि 10 त 100जना खुसी हुन्छ,
आनन्द आउँछ। 100जनाको परिवार खुसी
होइन। मैले मेरो चाहिँ क्यालकुलेसन त्यो तरिकाले गर्दा पनि मलाई चाहिँ आनन्द लाग्छ, किनकि मैले अहिले चाहिँ विदेशमा भएको साथीहरू पनि हुनुहुन्छ। अस्ति एकजना भाइले चाहिँ मलाई भन्नुभयो, म चाहिँ अमेरिका आएको 6 वर्ष भयो सर, म आउँदैछु, तपाईँको लागि मैले के ल्याएँ? तिमीले मेरो लागि केही पनि होइन, मैले स्टप the चाहिँ त्यो डिजायर, तपाईँले चाहिँ सोच्ने तरिका परिवर्तन गर्नुहोस्। उहाँ चाहिँ धेरै पछाडि चाहिँ मसँग आउनुभएको थियो, अनि मैले चाहिँ बेला बेलामा उहाँलाई चाहिँ त्यो बुक्स पढ्नको लागि त्यो मेसेन्जरमा मैले चाहिँ उहाँलाई पठाइदिन्छु, अनि उहाँलाई thank you चाहिँ एउटा चाहिँ ग्रेटफुल कुराहरू सधैँभरि यसरी नै पढ्न पाऊँ र मेरो सोच परिवर्तन हुन पाऊँ भन्ने कुराहरू पनि आउँछ क्या।
जस केही गरेको समाजमा देख्दा आनन्द आउँछ नि, त्यहाँ आउने अब कोही कोही त अन्तिम अवस्थामै आएको हुन्छ त।
हजुर।
र अन्तिममा छौँ सञ्जयजी, हामीलाई हेरेर बस्ने दर्शक अब कतिपय प्रयोगकर्ता हुन सक्नुहुन्छ, उहाँको परिवार, आम धौलागिरीवासीलाई के भन्नुहुन्छ?
धौलागिरीवासी र चाहिँ यो भनौँ न टेलिभिजन हेर्ने सबै दाजुभाइ दिदीबहिनी सबैलाई समग्र रूपमा मैले मात्र र एउटा नयाँ जीवनले मात्र चाहिँ गरेर लागु औषधको नियन्त्रण चाहिँ निर्मूल छैन। त्यही भएर यदि कतै तपाईँको परिवारमा पनि हुन सक्छ, यो दुर्व्यसन भनेको एउटा रोग हो, तपाईँको घरमा चाहिँ छुपेर लुकेर बसेका हुन सक्छन् होइन, तिनीहरूलाई चाहिँ हामीले प्रोत्साहन होइन, हामीले उपचार मार्फत र हामीले सही मार्गदर्शन देखाउन सकियो भने हामीले चाहिँ एउटा चाहिँ सफल चाहिँ बागलुङ बनाउन सकिन्छ। भोलिका युवा पिँढीलाई पनि हामीले सफल, मेरो छैन करे भनेर मेरो घरमा त्यो छैन, अर्काको घरमा मलाई मतलब छैन भन्ने सोच चाहिँ हामीले त्याग्नुपर्छ र चाहिँ उहाँहरूले त्याग्नुहुन्छ भन्ने यो टेलिभिजनबाट मैले चाहिँ भन्न खोजेँ। उहाँहरूले चाहिँ यो कुराहरूलाई राम्रोसँग मनन गरेर एउटा चाहिँ आफ्नो दायित्व, आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी उहाँहरूले पनि पुरा गर्नुहुन्छ जस्तो लाग्छ र मेरो अनुरोध पनि उहाँहरूलाई यही नै राख्छु।
समय संवादको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नयाँ जीवन पुनर्स्थापना केन्द्रका सञ्चालक सञ्जय खड्कासँग कुराकानी गरेका थियौँ। जुन पछाडिको समयमा किशोरी युवा युवतीहरूको विकृति आएको छ, यही विषयवस्तुमा रहेर कुराकानी गरेका थियौँ। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।